नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी नेपालले अन्तर्राष्ट्रिय क्रिकेट जगतमा प्राप्त गरेको ऐतिहासिक उपलब्धि र यो उपलब्धि पश्चात अब नेपालले गर्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिका र राज्यले खेल्नुपर्ने भूमिका, त्यसपछि खेलाडीहरूले निभाउनु पर्ने भूमिकाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाली क्रिकेटमा यति ठुलो सफलता प्राप्त भएको छ, यसको पछाडि अब नेपालले प्राविधिकतर्फ खास गरी पूर्वाधार विकासमा दिनुपर्ने ध्यान के के रहेका छन् र खेलाडीहरूको वृत्ति विकास र सुन्दर भविष्य निर्माणका लागि राज्यले के गर्नुपर्ला र नेपालको समग्र खेलकुदको अवस्था कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व सदस्य र 2014 को विश्वकप क्रिकेटको व्यवस्थापक समेत रहिसक्नुभएका सञ्जिब पाण्डे हुनुहुन्छ। त्यसैगरी पूर्व खेलाडी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका पूर्व अध्यक्ष र ओलम्पियन दिपक विष्ट पनि हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सञ्जीवज्यूबाटै सुरु गरेँ मैले। खास गरी हिजो वान डे मान्यता प्राप्त भयौँ हामी, यो वान डेको अर्थ के हो?
यो एक दिवसीय राष्ट्रहरूको जुन लिस्ट छ त्यो लिस्टमा हामी समावेश भएको हौँ। वान डे क्लब जुन छ आइसिसीले मिट गरेको, यद्यपि हामी थायी रूपमा त्यहाँ छैनौँ। चारवटा जुन पछिल्लो राष्ट्रहरू अपग्रेड भए त्योमध्ये हामी पनि सामेल भएका हौँ। यसले हामीलाई कहीँ न कहीँ 50 ओभरको गेम खेल्न ओडिआई नेसनहरूसँग अब कुनै बाधा अडचन छैन। आइसिसीले रिकगनाइज गरेर हामीले 50 ओभरको वान डे गेमहरू खेल्छौँ, जसमध्ये 12वटा राष्ट्रहरू त थिए नै, हामी त्यसमा थपिएर गएका छौँ। यद्यपि त्यसको लिस्टिङ आइसिसीले अहिलेसम्म गरिसकेका छैन, हालिसकेका छैन। त्यसका लागि हामीले एउटा वान डे गेम कमसेकम खेल्न पर्ने हुन्छ।
अब हामीले ओडिआई मान्यता प्राप्त गरिसकेका छौँ, लिस्टिङ गर्न बाँकी छ। नेपाललाई यो प्राप्त भइसके पछाडि, हिजोको खेल पछाडि जुन हामी प्राप्त गरेका छौँ, फाइदा के के विषयमा फाइदा पुग्छ अब?
हेर्नुहोस्, हामीलाई फाइदा भन्दा पनि यो अवसर र चुनौतीको रूपमा मैले यसलाई विश्लेषण गर्नुपर्छ, किनभने हामीसँग विभिन्न उदाहरणहरू छन्। हामी हाम्रै उदाहरण दिँदाखेरि पनि विश्वकप 2014 को जुन T20 world cup हामीले खेल्यौँ, त्यस पछाडि हामी कस्तो कस्तो अभिज्ञताबाट आएका छौँ, त्यहाँबाट लेसन लिनुपर्छ। हामीलाई फाइदा छ। फाइदा के छ भन्दाखेरि हामीले आइकप खेल्छौँ, एक दिवसीय गेमहरू खेल्न पाउँछौँ, वान डे स्टेटस भएका कन्ट्रीहरूसँग हामीले एक्सपोजर पाउँछौँ। त्यसले हाम्रो कहीँ न कहीँ प्लेयर्सहरूको क्वालिटी इन्हान्समेन्ट, एक्सपोजरले गर्दा उनीहरूको स्किल्समा इन्हान्समेन्ट हुन्छ। त्यो सँगसँगै अर्को कुरो के छ भन्दाखेरि कहीँ न कहीँ क्यापिटलको वा आइसिसीको इन्भेस्टमेन्टको जुन बाउन्ड्री थियो त्यो पनि एक्सटेन्ड भएर जान्छ। बट then and there एउटा क्वेसन के छ हामीसँग भन्दाखेरि के हामी यही संरचनामा, यही बेसमा, यही खिचातानीमा, यही घर झगडामा त्यो चिजलाई स्ट्रेन्थेन गरेर सस्टेनेबल बनाउन सक्छौँ कि सक्दैनौँ? To be very frank, न्युट्रल भएर भन्नुपर्दाखेरि it's not what we did, it's what player did.
गम्भीर सवाल छ हामीसँग।
So र प्लेयर्सले सधैँभरि यसरी थेकिदिन सक्दैन। उनीहरूले अन the field दिने हो, हामी आउट अफ the field दिनुपर्ने हो। हामी जहाँ धेरै धेरै पछाडि छौँ।
विष्टज्यू, जस्तो हिजो क्रिकेटमा हामीले एउटा वान डे मान्यता प्राप्त गऱ्यौँ, तपाईँ नेपालको प्रतिनिधित्व गर्दै विश्वका विभिन्न मुलुकमा गएर आफ्नो पहिचान, नेपालको पहिचान खास गरी तेक्वान्दोमा तपाईँले दिइसक्नु भएको अवस्था छ र क्रिकेटमा हामीले यो सफलता प्राप्त गरेका छौँ। पछिल्लो समय नेपाली खेलकुदमा खेलाडीहरूको जुन प्रयासमा खेलहरू जित्ने र अगाडि बढ्ने क्रम बढिरहेको छ, राज्यले चाहिँ खेलाडीप्रतिको नजर, अहिले राज्यको नजर चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
वेल, सबभन्दा पहिला त म ओडिआईमा जुन सिलेक्ट भए खेलाडीहरू, म एकदमै हार्दिक बधाई दिन चाहन्छु सम्पूर्ण खेलाडीहरूको तर्फबाट। एक किसिमको देशमा जस्तो परिस्थिति भइरहेको तापनि क्रिकेटले कता कता जहिले पनि खुसीको खबर सुनाएर सबै नेपालीहरूलाई एकजुट र सबै नेपालीहरूलाई मनमा चाहिँ हँसिलो मुहार देखाएको छ। र यसपालि पनि क्वालिफाइड हुन गएको थियो, तर पनि क्वालिफाइड नहुँदाखेरिको जुन पीडा थियो हामीलाई, त्यो पीडालाई चाहिँ कहीँ न कहीँ हदसम्म उहाँहरूले हामीलाई खुसीमा परिणत गरेको छ। र यो कुरा सरकारले र सम्बन्धित निकायहरू भनौँ न, उच्च निकायहरूले गर्ने कुराहरू बारम्बार कति भन्ने भने एज अ खेलाडीमा 20 वर्ष मैले टाइकोन्डोको आफ्नो एक्टिभ खेल करियरमा हिँडिरहँदाखेरि र अहिले म्यानेजमेन्टमा पसिसकेपछि जहिले पनि हामीले त्यही कुरा दोहोऱ्याउँछु कि सरकारले हेरेन, र सम्बन्धित निकायले हेरेन, कहिलेसम्म हेर्ने भन्ने हो। नहेरेकै कुरा नहेरेकै हुनाले चाहिँ यति ठुलो कुराहरू आइरहेको हो नि त। तपाईँ राज्यभरि नेपालमा 3 करोड नेपाली जनतामा खेलप्रेमी जनताहरूलाई तपाईँले सोध्यो भने चाहिँ जसले पनि गाली गर्छ होइन। त्यो स्थिति कसरी आयो, किन आयो, त्यसको सोल्युसन कहिलेसम्म गर्ने भन्ने हो कि। खेलाडीले बिचरा आफै खेलेर जहाँ चाहिँ स्टेडियम छैन, जहाँ चाहिँ तपाईँको एसोसिएसन छैन, त्यो खेलाडी ओडिआईमा सिलेक्सन हुँदैछ, कति विडम्बनाको कुरा हो। र हामी यति गर्व गर्दैछौँ र ऐतिहासिक जित भन्दैछौँ। तपाईँको यो ऐतिहासिक जित 10 वर्ष अगाडि हुनुपर्ने हो कि, तर यही खिचातानीले, यही प्रब्लमहरूले जुन इन्भाइरोमेन्ट, जुन यो बादल, कालो बादलले मरारिएको यो जुन क्रिकेट सङ्घमा छ अथवा खेलकुदमा छ, यसले गर्दाखेरि हामी कति पछाडि परिरहेको छौँ भन्ने हो कि। हामीले के अरे सिलेक्सन हुनुमा र ओडिआई खेल्नमा गर्व गर्ने होइन कि, हामीले ओडिआई खेलेर जित्ने, इन्डिया जस्तो देश जित्ने, वर्ल्ड कप जित्ने, यतातिर त ध्यान बढी दिँदै जानुपर्छ। तर हामी जहिले पनि भनौँ न जाँदाखेरि पनि खिचातानी, आउँदाखेरि पनि खिचातानी। मेरो ओलम्पिकको यात्रा हुँदाखेरि म बेजिङ ओलम्पिकमा सिलेक्सन भएर जाँदाखेरि चाहिँ के अरे एयरपोर्टमा मारामार, नाराबाजी र झगडा भएको थियो कि। यो किसिमले खेलाडीहरू जहाँ गइरहेको हुन्छ, यो किसिमले खेलिरहेको हुन्छ र पनि आफ्नो पर्फर्मेन्स राम्रो देखाइरहेको हुन्छ भनेपछि खेलाडी हामी कसै कुनै संसारको कुनै खेलाडीभन्दा हामी कमी छैनौँ। हाम्रो कमी छ यहाँ म्यानेजमेन्टको छ, हाम्रो कमी छ, यो जुन खिचातानी छ त्यो खिचातानी चाहिँ सल्भ हुनुपर्छ भन्ने नै हो। र सन्तुष्टिजनक 100% नै छैन। यो चाहिँ खेलाडीहरूले खेलिरहेको अवस्थामा एक्सेप्सनल केसमा कहिलेकाहीँ जितिन्छ हेर्नुहोस् होइन, त्यो जितको कुराहरू आएको हो यो होइन। र यसमा चाहिँ हामी रमाइरहेको छौँ, यसमा चाहिँ सरकार रमाइरहेको छ। र अब चाहिँ म के भन्न चाहन्छु भने जितेर आएपछि मात्रै सम्मान होइन कि जित्नुभन्दा अगाडि के के गर्नुपर्छ यो कुराहरू चाहिँ विशेष गरिकन नेपाल सरकारले ध्यान दिनु जरुरी छ र त्यसका निकायहरूले चाहिँ अत्यन्तै ध्यान दिनुपर्ने जरुरी छ।
सञ्जिबज्यू, जस्तो हामीले यो ओडिआई मान्यता प्राप्त गरिसके पछाडि अब हाम्रो स्तर त अलिकति विश्व क्रिकेट परिषद आइसिसीले हेर्ने नजरमा केही परिवर्तन त आउला अब पक्कै पनि। अब हामीले कस्ता कस्ता मुलुकसँग क्रिकेट खेल्न सक्छौँ अब?
हेर्नुहोस्, अहिलेको अवस्था जुन छ त्यो अवस्थामा सबैभन्दा पहिला अघि दिपक सरले पनि भन्नुभयो, विडम्बना हाम्रो यहाँ के छ भन्दाखेरि हामी अहिलेको अवस्थामा इमिडिएट इन्चार्जसिप भन्छु म, यद्यपि राज्य छ, सरकार छ, हेर्ने निकाय छ, सङ्घ मात्रै नभएको अवस्था हो, नेपाल क्रिकेट सङ्घ मात्रै नभएको अवस्था हो। सो हेर्ने निकाय नभएको वा अभिभावकैविहीन अवस्थामा त पक्कै पनि छैन होइन। पहलकदमी लिने हो भने टुर्नामेन्टहरू हुन सक्छन् होइन, जस्तो तपाईँले अफगानिस्तान, बङ्गलादेश होइन, यिनीहरूलाई अप्रोच कुन लेभलमा हामी गर्छौँ र आइसिसीले हामीलाई अप्रुभल दिन्छ दिँदैन त्यो गेमहरूका लागि, त्यसका आधारमा हामीले फर्मल एउटा लेजिस्लेचर लिएका छौँ। हामी आधिकारिक रूपमा ती कन्ट्रीहरूसँग खेल्न अब सक्षम छौँ। नेदरल्यान्ड्स, यो जुन हामीसँग परेका छन्, किन यी चार कन्ट्री मात्रै हुन् जो यसरी यो फर्मेटबाट वान डे स्टेटसमा पुगेका छन् है। त्यस कारणले हामी त्यस्ता कन्ट्रीहरूसँग खेल्न नसक्ने होइन, तर समस्या यहाँ के छ, विडम्बना के छ भन्दा हामीसँग सञ्चालक बोर्ड छैन, इमिडिएट इन्चार्जसिप गर्ने, त्यसका लागि म्यानेजमेन्ट गर्ने बोर्ड छैन। यो एउटा मेजर क्वेसन अघि भनिसक्नुभयो दिपक सरले, यो कालो बादलै, म पनि त्यसलाई त्यही वर्ड म सापट्टि लिन्छु, कालो बादलै भन्नुपर्छ। एज सुन एज पोसिबल, सके चाँडोसम्म यो घर झगडा जसले गर्दा हाम्रो मुलुकमा म एउटा क्रिकेट प्रेमी भएका नाताले म सिधा भन्नुपर्छ, इन अ वे आइसिसीले गाइडेन्स गरेको छ, तर गाइडेन्स गर्दै गर्दा उसको सर्टेन इन्टरफेरेन्स हुन्छ, किन हामीले हाम्रै कुराको व्यवस्थापन नगरिसकेपछि उसले हामीलाई हस्तक्षेप गर्ने बाध्यकारी परिस्थितिको सिर्जना भएको हो। नत्र आजको विडम्बना कस्तो छ, हाम्रो क्याप्टेन, हाम्रो कोच र एकजना आइसिसीको रिप्रेजेन्टेटिभले हाम्रो टिम बनाइदिन्छ। हाम्रो कोच र क्याप्टेनसम्म त हामी सहमत हुन सकौँला, हाम्रो राष्ट्रको झन्डाको कुरा हुन्छ होइन, तर कहीँ न कहीँ त डिफ्रेन्सेस लाई गर्न सक्छ नि त। हिजो आउने बजेट र आज आउने बजेटमा त डिफ्रेन्सेस त छ त। हिजोको डोमेस्टिक स्ट्रक्चरको टुर्नामेन्टहरू र आजको अवस्थामा त धेरै फरक पऱ्यो नि त। एउटा बोर्ड नहुनु, एउटा सक्षम बोर्ड नहुनु भनेको कहीँ न कहीँ एउटा क्रिकेटर्सले खेल्ने बाटो नै बिराउनु हो र यो विडम्बनालाई चिर्न सक्नुपर्छ, राज्यले चिर्न सक्नुपर्छ, जति सक्दो चाँडो चिर्न सक्नुपर्छ। मलाई लाग्छ यति बेला हाम्रो राज्यसँग त्यो इच्छा शक्ति मात्रै नभएको हो, समाधानको उपायहरू अनेक छन्, राज्यले इच्छा शक्ति नदेखाएको।
विष्टज्यू, खास गरी उहाँले पनि त्यही कुरा दोहोऱ्याउनु भयो जुन तपाईँले भन्नुभएको थियो। नेपालको हरेक खेलकुद क्षेत्रमा तेक्वान्दोमा त्यति विवाद सुनिएको छैन किनभने त्यहाँ तपाईँहरू हुनुहुन्छ, तर अन्य क्षेत्रहरू फुटबलको क्षेत्रमा हेरौँ, क्रिकेटको क्षेत्रमा हेरौँ, अन्य हरेक फुटबलको हरेक खेलकुदका निकायहरूमा विवाद देखिन्छन्, राजनीतिक खिचातानी देखिन्छन् र तपाईँले अहिले भन्नुभयो एयरपोर्टमा समेत खिचातानी र खेलाडीहरू तनावका बीच खेल्न पुगिरहेका हुन्छन्, तैपनि जितेर आउँछन्। नेपालको खेलकुदमा यति धेरै राजनीति हुनुको पछाडि के छ जस्तो लाग्छ यहाँलाई?
होइन, यति धेरै राजनीति हुनुको पछाडि चाहिँ खेलकुद राजनीति हुनुको साटो पार्टीको राजनीति हुनु नै हो। यो भित्र पार्टीको क्यान्डिडेटहरू आउने ठाउँ होइन के हो। यहाँ चाहिँ विशुद्ध नेपालको झन्डा बोक्ने र नेपालको रातो र चन्द्र सूर्य जुन अङ्कित झन्डा छ त्यो झन्डा छातीमा बोक्ने र त्यो झन्डा फहराउने मान्छेमा आउनुपर्छ। हेर्नुहोस्, यहाँ चाहिँ राजनीति गर्न आउने होइन, यहाँ चाहिँ खेल्ने हो। खेल एकदमै डिसिप्लिन तरिकाले होइन, त्यो वेमा हिँड्नुपर्ने यो संस्था हो। यसमा चाहिँ अनडिसिप्लिन मान्छेहरू अटाउँदै अटाउँदैनन्, तर हामी कहाँ चाहिँ अनडिसिप्लिन बढी अटाछन्, एउटा कुरा त्यो हेर्नुहोस्। र प्रत्यक्ष रूपमा पार्टीगत मान्छेहरूले चाहिँ यसमा चाहिँ इन्भल्भ भएको हो र त्यसले चाहिँ रुल गरेको हो। अब पछाडिको कुरा के भयो भन्ने कुरामा हामीले ती कुराहरू सिको चाहिँ गर्नु, त्यो कुरालाई पाठ सिकेर अनि राम्रो कुरा त गर्नुपर्छ, तर धेरै कुरा क्रिटिसिजम गरेर पछाडि के भयो भन्ने कुरा जानु हुँदैन। अब चाहिँ के गर्ने भन्ने नै जाने हो। हेर्नुहोस् होइन, हामीले अहिलेको हालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले दुईचोटि भेट्यौँ खेलाडी सङ्घको तर्फबाट, र हामी जहिले पनि प्रब्लम यही हो, सङ्घहरूको प्रब्लम, क्रिकेटको प्रब्लम, फुटबलको प्रब्लम। तपाईँले ताइक्वान्डोमा प्रब्लम नदेखायो, तर ताइक्वान्डोमा पनि प्रब्लम ल्याइसकेको छ। अर्को ताइक्वान्डोको प्यारलल एउटा सङ्घ खोलेर यो जरुरी थिएन कि खेलाडी खेल्ने हो र यो देशको नागरिक जसले बोक्छ नि त्यो देशको नागरिकले हरेक सेवा सुविधाहरू र हरेक खेल खेल्न पाउने अधिकार छ कि। दुईवटा दुईवटा सङ्घ बनाइदिन्छ, किन बनायो त्यो, किन स्वार्थ हो, कसको स्वार्थ हो? भोट माग्नको लागि यदि सङ्घहरू विघटन गरिन्छ र खेलकुदमा आइन्छ भने यो गलत कुरा हो कि, यो एकदमै सरासर गलत कुरा हो। त्यही भएर अब अहिलेको प्रधानमन्त्री अलि अस्थायीबाट अब थायी सरकार पनि भएको छ, उहाँलाई हामीले भनेका पनि छौँ। र क्रिकेटको कुरामा अहिले सबैभन्दा जल्दो बल्दो कुरा चाहिँ क्रिकेटको नै प्रब्लमहरू देखिरहेको छ। क्रिकेटले यति राम्रो गरिरहेको अवस्थामा जब क्रिकेटको कुनै एउटा यहाँ संस्था राम्रोसँग गर्न दिएको छैन, यो कुरा कहीँ न कतै पोलिटिकली अनस्टेबिलिटी भएर नै भयो यो। उहाँले मभन्दा बढी उहाँले क्रिकेटमा बुझ्नुहुन्छ होला होइन, तर के हो भने यो जुन पोलिटिकल हाबी भयो नि त्यसले गर्दा नै भएको हो यो। क्रिकेटमा राम्रो गर्ने मान्छेहरू पनि छन्, नभएको होइन, तर एउटा राम्रो चाहिँ गर्न सक्दैनन् भने माथिल्लो लेभलकोमा संरक्षक हो उहाँ हाम्रो प्रधानमन्त्री भनेको। उहाँले प्रत्यक्ष रूपमा यो सल्भ गरिदिनुपर्छ। ओलम्पिक कमिटीको विवाद कहिलेकाहीँ आउँछ, त्यो सल्भ गरिदिनुपर्छ, उहाँ हाम्रो संरक्षक हो होइन। र उहाँले जस्तै अब मलाई लाग्दैन, उहाँले अस्ति चाहिँ मैले सुनेको म क्रिकेट बोर्ड चाँडोभन्दा चाँडो यो इन्डिया पाकिस्तान जुन हिसाबको यो क्रिकेट बोर्ड छ त्यो हिसाबको क्रिकेट बोर्ड बनाएर एउटा राम्रो तरिकाले यसलाई लान्छु भनेर अस्ति यो क्वालिफाइङ जाने उसमा चाहिँ म पनि सहभागी भएको थिएँ, त्यहाँ चाहिँ उहाँले भन्नुभएको थियो। र यो इम्प्लिमेन्ट चाहिँ गर्नु पऱ्यो कि भन्नुभन्दा पनि इम्प्लिमेन्ट जाने गर्नु पऱ्यो र यसलाई चाहिँ समाधान गर्नुपर्छ। र चाह्यो भने के पनि हुँदैन र समाधान। संसारमा धेरै ठुल्ठुला प्रब्लमहरू समाधान भएको छन्, हाम्रो यत्रो ठुलो द्वन्द्व त समाधान भइसक्यो भने यो क्रिकेटको यो एसोसिएसनको समाधान ठुलो कुरा होइन कि, तर मान्छेमा इच्छा शक्ति हुनु पऱ्यो। खेलकुदलाई लास्ट प्रायोरिटीमा राख्नु भएन कि, फर्स्ट प्रायोरिटीमा राख्नु पऱ्यो। खेलकुद भनेको एकदमै उच्च शिक्षा हासिल गर्ने चिज हो कि हो। यसले धेरै कुरा राम्रो मान्छेलाई एउटा मान्छेलाई चाहिँ राम्रो कुरा राम्रो बाटोमा लाग्न सिकाउँछ खेलकुदले। त्यही भएर यसलाई चाहिँ बढावा दिनु पऱ्यो, खेलकुदलाई चाहिँ माथिल्लो लेभलबाट हेरिदिनु पऱ्यो भन्ने हो कि। अरे र माथिल्लो लेभलले चाहिँ मेरो मान्छे भन्दा पनि राम्रो मान्छे राखिदिनु पऱ्यो कि, हाम्रो होइन कि, राम्रो मान्छेलाई चाहिँ ठाउँ ठाउँमा राखिदिनु पऱ्यो र त्यो अनुसारले चाहिँ खेलकुदलाई अगाडि बढाउनु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। र मलाई लाग्छ यो कुरामा चाहिँ अहिलेका प्रधानमन्त्री चाहिँ खेलकुदलाई माया गर्नुहुन्छ उहाँले होइन, र उहाँका वरिपरिका मान्छेहरूले चाहिँ बुझ्नु जरुरी छ र उहाँलाई चाहिँ सही सन्देश र सही राम्रा कुराहरू सल्लाह दिनु चाहिँ मैले चाहिँ जरुरी देखाएको छु है।
हुन्छ, हामी यो छलफललाई निरन्तरता दिनेछौँ। नेपाली क्रिकेटको सफलता र अब नेपाली खेलकुद क्षेत्रको चुनौतीको विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गरिरहेका छौँ। हामीले दुईजना नेपाली खेलकुदका विज्ञहरूसँग कुराकानी गरिरहेका छौँ, पूर्व खेलाडीहरूसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई एकैछिनको विश्राम, विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी नेपाली क्रिकेटको सफलता र आगामी दिन नेपाली खेलकुदका लागि कति सहज कति असहज भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सञ्जिब पाण्डे हुनुहुन्छ हामीसँग, नेपाल क्रिकेट सङ्घका पूर्व सदस्य र पूर्व ओलम्पियन दिपक विष्ट हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। सो पाण्डेज्यूबाटै सुरु गरेँ फेरि। हिजोको प्रदर्शन, हिजोसम्म आइपुग्दा आइसिसीको जुन खेल भइरहेको छ र नेपालले एक फड्को मारेको अवस्था छ। खेलाडीको प्रदर्शन पछिल्लो पटक भएको खेल र त्यसमा खेलाडी नेपाली क्रिकेट खेलाडीहरूको प्रदर्शनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यसमा मैले मिश्रित प्रतिक्रिया दिनुपर्छ। अवस्था कस्तो छ भन्दाखेरि केही सिनियर र प्रतिभावान खेलाडीहरू चल्न नसकिरहेको अवस्था र केही जुनियर वा अन्डर 19 फेजबाट आएका प्लेयर्सहरूले गरेको उत्कृष्ट प्रदर्शनको सम्मिश्रण हो यो आजसम्म आइपुग्दाको अवस्थामा। यहाँ हामीले के समस्या कहीँ न कहीँ भोगिरहेका छौँ भन्दाखेरि हाम्रो ओपनिङ चलिराखेको छैन, ओपनिङ जोडी हाम्रो स्टेबलै भएको छैन। म सम्झिन्छु 2013 2014 तिरको कुरा, हामीसँग एउटा स्टेबल जोडी थियो। कस्तो थियो? सुभाष र अनिल, नत्र सुभाष र ऐरी, त्यसरी हामी जान्थ्यौँ र हाम्रो ओपनिङले राम्रै काम गर्थ्यो र ज्ञानीको पोजिसन थर्ड डाउनमा थियो। He always scores 30 run 40 run, जहिले राम्रै स्कोरिङ प्लेयर्स हो। तर आजको अवस्था हेर्नुहोस्, ज्ञानु चलिराखेको छैन र उहाँले नेचुरल गेमै खेल्न सक्नु भएको छैन। मलाई के लाग्छ भन्दाखेरि हामीले मिनिमम एक्सपेरिमेन्ट गर्नुपर्छ। अहिलेको अवस्थामा ओपनिङमा मिनिमम एक्सपेरिमेन्ट गर्नुपर्छ। हामीसँग सुभाष इन्जुरीले गर्दा ब्याकमा छ, अब कमब्याक गर्छ होला अभियसली, let's hope for. तर हाम्रो समस्या के हो भन्दाखेरि कहीँ न कहीँ though players have gave the best, हामी एक्सपोजरमा कहीँ न कहीँ पछाडि परिरहेछौँ। त्यसको कारण के हो भन्दाखेरि उचित व्यवस्थापन हुन सकेको छैन, उचित व्यवस्थापन गर्ने निकाय छैन। सो कुरा जति लम्ब्याए पनि, जति घुमाए पनि हामी कहाँ आएर, हामी एकै ठाउँमा आएर बस्नुपर्ने हुन्छ। एउटा पोइन्टमा आएर हामी स्टिक हुन्छौँ। त्यो के हो भन्दाखेरि क्रिकेटसँग विवादको समाधान, र त्यो कुनै ठुलो कुरो होइन, त्यो कुनै पनि ठुलो कुरो होइन। राज्यले दुइटै सङ्घलाई खारिज गर्न सक्छ, खारिज गरेर then and there आइसिसीको कन्सेन्टमा नयाँ तरिकाले जान सक्छ। त्यसका लागि आइसिसीले बरु 3, 4, 5 चोटि आएर पहलकदमी लिएर नेपालमा बैठक गर्यो, तर राज्यका तर्फबाट सटिक रूपमा स्ट्रिक्टली हुनुपर्ने काम भएन। त्यसका लागि कहीँ न कहीँ राखेको जिम्मेवार छ, कहीँ न कहीँ खेलकुद मन्त्रालय जिम्मेवार छ र समग्र राज्यलाई हामीले जिम्मेवारी दिनुपर्छ। किन हामीले धेरै, तपाईँले हेर्नुभयो होला, मैले पनि हेरेँ सामाजिक सञ्जालमा, हामी के हेर्दैछौँ भन्दाखेरि divided by politics, united by cricket, but what the hell we have done for the cricket भन्ने कुरा। हामीले के गरेका छौँ त अहिलेसम्म, होइन? आजको दिनमा अब हामीले गरेनौँ भने 4 वर्ष पछाडि के यो हामीले पाउँछौँ? हामी क्यानाडा भन्ने, हामी पिएनजी भन्ने, हामी हङकङ भन्ने, हामी केनिया भन्ने। धेरै पुरानो राष्ट्र हो केनिया, विश्वकप खेलिसकेका राष्ट्र हो नि त केनिया पनि। तर आज केनियाको हविगत के छ, क्यानाडाको हविगत के छ? नेपाल अर्को क्यानाडा बन्ने, केनिया बन्ने वा नेपाल अर्को अफगानिस्तान बन्ने? यो अब खेलाडी मात्रको प्रश्न होइन, यो राज्यले देखाउने रेस्पोन्सिभनेस र राज्यले बेहोर्ने जिम्मेवारी, खेलाडीलाई दिने सुविधा, दुइटै कुरामा भर पर्छ। अब खेलाडीमा माथि मात्रै भर परेर सम्भवै छैन। खेलाडीले दिनुपर्ने जे हो जति हो उहाँहरूले दिइसक्नु।
विष्टज्यू, जस्तो नेपालको क्रिकेटमा जुन किसिमको लगानी छ, जुन किसिमको विवाद छ र जुन किसिमको राजनीतिक द्वन्द्व त्यहाँ छिरेको छ क्रिकेट सङ्घभित्र, तर पनि नेपाली खेलाडीहरूले, नेपाली क्रिकेट खेलाडीहरूले खेलिरहेका छन्। अहिलेको प्रदर्शनलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, प्रदर्शन कस्तो भने राम्रो खेल्यो भने यो स्थान पुग्छ। हेर्नुहोस् होइन, खेलाडीले कहिले पनि मैले डाइट कम पाएँ, मैले कम खेल्नुपर्छ, मेरो देशमा झगडा परिरहेको छ म कम खेल्छु, होइन, मलाई मेरो घरमा टेन्सन छ म कम खेल्छु, कहिले पनि भन्दैन। उसले दिने भने बेस्ट हो, जस्तो ट्रेनिङ दिए गरेको छ र देशको झन्डाको सान बोकेर हिँडिसकेपछि कुनै पनि खेलाडीको मनमा हुँदैन कि म अलिक थोरै खेलौँ अथवा मेरो प्रब्लम छ भनेर। सबैले 100% खेल्ने हो र यो क्रिकेट खेलाडीले पनि त्यही गरेको छ। जहिले पनि जानुभन्दा अगाडि रातो र चन्द्र सूर्य गाना गाएर त्यो आवाज र त्यो सङले चाहिँ जुन भित्र एउटा मान्छेमा शक्ति आउँछ, त्यो शक्तिले नै उनीहरूले अहिलेसम्म खेलिरहेछन्। र उहाँले भन्नुभयो जुन प्रकारको खिचातानी छ, जुन प्रकारको प्रब्लम छ, त्यो प्रब्लमलाई त्यो एरिनाभित्र त्यो त रणभूमि हो नि त, त्यो त अर्को देशसँग लडिरहेको हो नि त, त्यो सबै बिर्सिएर उनीहरूले खेलेको छ। उनीहरूको प्रदर्शनमा हो राम्रो आउन सक्थ्यो, तर जति आउनु पर्थ्यो त्यसले कता न कता यो प्रब्लमहरूले कहिलेकाहीँ चाहिँ त्यो प्रदर्शन गर्न दिँदैन। र कुरो आयो यही सल्भको, कसरी सल्भ गर्ने भन्ने कुराहरू आयो। सल्भ चाहिँ नगर्न सक्ने मैले अघि नै भने कुरै छैन। यसमा चाहिँ सबैले बसेर राम्रोसँग समाधान गर्न सकिन्छ। र मान्छेको इन्ट्रेस्टको कुरा आयो कि गर्ने कि नगर्ने भनेर क्या होइन। र जबसम्म खेलकुदलाई चाहिँ सबैले ठिकै छ यो खेलकुद भनेको मनोरञ्जनै हो भनेर त्यो लाग्यो भने चाहिँ यो कहिले पनि सल्भ हुँदैन हेर्नुहोस् होइन। होइन, अब अहिले मैले भने प्रधानमन्त्रीले बिदाई गरेको हो अस्ति क्वालिफाइङमा, भनेपछि केही न केही खेलकुदमा चाहिँ माथिल्लो निकायले हेर्ने एउटा दृष्टिकोण आइरहेछ। र अब क्वालिफाइड नभए पनि एउटा यस्तो राम्रो सन्देश लिएर आउँदैछन्। अब उहाँको सबै खेलाडीहरूको एउटै छ त्यहाँ प्रधानमन्त्रीलाई, र त्यो दिन पारसले पनि त्यही भनेको थियो कि अब क्रिकेटलाई चाहिँ अलि चेन्ज ल्याइदिनु पऱ्यो, क्रिकेटमा चाहिँ समाधान गरिदिनु पऱ्यो। र उहाँले क्रिकेट बोर्डमा गठन गरेर जसरी भए पनि यसमा समाधान ल्याउँछु भनेको छ। यो खेलकुद कसैको बाउपति होइन कि होइन, यो सबैको, यो 3 करोड नेपालीहरूको स्टेक होल्डर हुन् कि यिनीहरू सबैको त्यति नै अधिकार छ कि। यो कसै म अध्यक्ष भन्दैमा उसले चाहिँ उसको चाहिँ ऊ ठेकेदार होइन कि, यहाँ राम्रो गर्न सक्छ भने बस्ने हो, होइन भने हट्ने हो आफै, होइन। र अब सरकारले जसरी भनौँ न अरू ठाउँमा टेक केयर गरिरहेको छ, जसरी कहाँ कहाँ छापा हान्छ, कहाँ के न के सुधार गर्न लाग्यो नि त होइन। जुन ठाउँमा सरकारले हेर्छ, जुन ठाउँमा सिबिआईले हेर्छ भनेको त्यो ठाउँ खराब भइरहेछ, राम्रोसँग गर्नलाई त्यहाँ चाहिँ छापा हान्ने हो नि त। अब खेलकुदमा छापा हान्ने बेला आएको छ, प्रधानमन्त्रीले छापा हान्नुपर्छ, प्रधानमन्त्रीले संरक्षक हो उहाँले छापा हान्नुपर्छ खेलकुदमा के भइरहेछ के भइरहेछन् भनेर।
यो विषय
किन सङ्घ यदि 205 6वटा सङ्घ गठन भएको छन्, को को सङ्घले काम गरेका छन्, कसले गरेका छैन, कसलाई दण्डित गर्ने, कसलाई के अरे पुरस्कार गर्ने भन्ने दिन आयो क्या। अब हामी कहिलेसम्म चुप लागेर बस्ने भने यो दिन आयो। त्यही भएको कारणले गर्दाखेरि अब प्रत्यक्ष रूपमा हाम्रो संरक्षकले ज्यूले खेलकुदलाई माया गर्नुहुन्छ र हाम्रो अनुरोध पनि त्यही हो कि उहाँले अब साँच्चै नै हामीलाई नजिक आएर माया गरिदिनु पर्यो।
सञ्जिबज्यू, अब यो विषयमा हामी अहिले प्रवेश गरौँला। खास गरी हिजोकै विषयमा तपाईँलाई केन्द्रित गर्न खोजेँ फेरि एकपटक। नेपाली टिमको व्यवस्थापन, खास गरी टिममा खेलाडी छनौटदेखि कुन खेलाडीलाई पहिलो प्राथमिकतामा राख्ने भन्ने सम्मका विषयको निर्णय नेपाली खेलकुदका प्रशिक्षक, क्रिकेटका प्रशिक्षक र कप्तान पारस खड्काले गर्दै आउनु भएको छ। र अहिले पारस खड्का खास गरी उहाँको भूमिकाको विषयमा कुरा गरौँ। ज्ञानेन्द्र मल्लको अलिकति तपाईँले अहिले कुरा गर्नुभयो, उहाँ चल्न सक्नु भएको छैन, त्यसको कारण खोजी गर्नुपर्छ भन्ने किसिमको कुरा आयो। पारस खड्काको भूमिका चाहिँ कस्तो छ अहिले?
हेर्नुहोस्, आजको दिनमा भन्नुपर्दा नेपाली क्रिकेट र पारस खड्का एकअर्काको पारे आयो। यस अर्थमा भन्नुपर्छ हामीले यो कुरो, नेपाली क्रिकेटको अभिभावकत्व नभएको बेला नेपाली क्रिकेटको टिम सेलेक्सन जस्तो प्राविधिक कुरा पनि अन्य देशहरूमा पनि कप्तानको टिमको लागि अहम भूमिका हुन्छ। तर जसरी कोर कमिटी बनाइएछ, त्यो कोर कमिटीमै कप्तान, कोच र एउटा प्रतिनिधि आइसिसीको राखेर र जुन किसिमको एउटा सन्तुलित टिम बनाइयो र त्यो टिमले विगतदेखि नै जुन एक्सर्साइज गर्यो, नेपाल क्रिकेट सङ्घ प्रतिबन्ध भइसकेपछि म कहीँ न कहीँ सन्तुष्ट छु। पारसको भूमिकाबाट मात्रै होइन कि त्यो कमिटीकै भूमिकाबाट पनि म सन्तुष्ट छु। एज अ बाहिर फ्यानको रूपमा बस्दै गर्दाखेरि पनि मैले के अनुभव गरेको छु भन्दाखेरि हरेक सिनियर प्लेयरलाई पनि उचित भूमिका दिइयो। सिनियर प्लेयर जो आउट अफ फर्म थिए तिनलाई पनि वार्न गरियो, कन्सन्ट्रेट गर्नुहोस् है, सुधार गर्नुहोस् है। र मलाई अझ पनि स्मरण छ, पारसले एकचोटि भनेको थियो, do or die, यो तपाईँको लागि अन्तिम भूमिका हुनसक्छ सर्टेन प्लेयरलाई। र ती प्लेयरहरूले त्यो अनुसार तिनीहरूको लेभल अनुसारको प्रदर्शन नगरिसकेपछि ती दुईजना प्लेयर टिमभन्दा बाहिर गए, जबकि सिनियर प्लेयर चाहिँ राम्रै खेल्थे, टिमका लागि ब्याकबोन भएका। र त्यस पछाडि हामीले देख्यौँ, हामीले देखिराखेका पनि छौँ, यङ्स्टर्सहरूमाथि ट्रस्ट गरेर त्यो सेलेक्सन कमिटीले यङ्स्टर्सलाई भित्र ल्यायो र यो फ्युजनबाट कहीँ न कहीँ हाम्रो प्रदर्शनको स्तर माथि गयो। सो उनको भूमिकामाथि प्रश्न चिन्ह, उनको सेलेक्सनमाथि प्रश्न चिन्ह, उनले गरेको इमान्दारीपूर्वक गरेको छनौटमाथि प्रश्न चिन्ह गर्ने उठाउने ठाउँ मैले देखेको छैन।
जस्तो यसरी सिलेक्सन भइसके पछाडि खेल्न मैदानमा प्रवेश गर्दा खास गरी नयाँलाई पनि भूमिका दिइएको छ र केही समय फर्ममा नरहेकाहरूलाई पनि ल्याउने प्रयत्न गरिएको छ, उनीहरूलाई पुनर्ताजगी गर्न खोजिएको अवस्था छ। यसरी छानेर आइसके पछाडि मैदानमा प्रवेश गरेका ती खेलाडीहरूको कन्फिडेन्ट लेभल चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
हेर्नुहोस्, म त ड्रेसिङ रुमभित्र बसेको मान्छे हो। ड्रेसिङ रुमको माहौल के हुन्छ त्यहाँ पुगिसकेपछि हामीले सबै बिर्सिन्छौँ, को कुन जिल्ला, कुन क्षेत्र, कुन गाउँ, कसको छोरो, सबै बिर्सिन्छ मान्छे। त्यहाँ छिरिसकेपछि त्यो यार्डमा जान अगाडि हामीभित्र एउटै हाम्रो दिमागमा एउटा कुरा चलिरहेको हुन्छ, त्यो चन्द्र सूर्य हो।
भावना।
अघि भन्नुभयो दिपक सरले, चाहे जुनसुकै ब्याकग्राउन्डबाट आएको मान्छे होस्, त्यति बेला मुलुकको जिम्मेवारी, हाम्रो देशभित्र यदि सत्ताका जिम्मेवारी प्रधानमन्त्रीले सम्हाल्छन् भने त्यति बेलाको कप्तानले मुलुकको जिम्मेवारी सम्हालिरहेको हुन्छ र त्यो यार्डभित्रको प्रधानमन्त्री त्यही कप्तान हो र उसलाई थाहा हुन्छ यो जितले यो एउटा जितले देशको झन्डालाई कति माथि कति तल लान्छ भनेर। सो सक्ने सबै गर्छन् त्यसका लागि। र म फेरि पनि भन्छु तपाईँलाई, हामीले 1988मा मेम्बरसिप लिएको आइसिसीबाट, त्यस पछाडि हामी 1996मा एसोसिएट भयौँ, त्यसको धेरै अन्तराल पछाडि 2014मा हामीले T20 खेल्यौँ, T20को वर्ल्ड कप खेल्यौँ र आज 2018मा आएर हामीले बल्ल ओडिआई पाएको छौँ। यति लामो अन्तराल, 30-30 वर्ष, 30-31 वर्षको अन्तराल र एउटा कन्सिस्टेन्ट क्याप्टेन जहाँ जुन मुलुकमा, मैले यसरी नै भन्नुपर्छ होइन, यो कुनै आवेगमा भनेको कुरा होइन, बिटर ट्रुथ हो हाम्रो, जुन मुलुकमा केही पनि कन्सिस्टेन्ट छैन त्यो मुलुकमा त्यो मुलुकको क्रिकेटको कप्तान जो डिभिजन 5बाट कन्सिस्टेन्टली ओडिआईसम्म ल्याउँछ टिमलाई, उसको भूमिका सराहनीय छ, उसको इतिहास गौरवपूर्ण छ र उसलाई ससम्मान हामीले उसको भूमिका निर्वाह गर्न दिनुपर्छ।
दिपकज्यू, एयरपोर्टबाट विदेश गइसके पछाडि, खेल्न गइसके पछाडि नेपाली झन्डा चन्द्र र सूर्यको सम्झना सहित खेलाडीले खेल सुरु गर्छ र जसरी पनि जित, उसको अन्तिम लक्ष्य भनेको जित हुने गर्छ। तनावका बीच, खास गरी राजनीतिक, अहिले पनि अलिकति कुरा गरियो, राजनीतिक असहजताका बीच, तनावका बीच ऊ त्यहाँ पुगेको हुन्छ। त्यसरी अभावका बीचमा पुगेको खेलाडीको कन्फिडेन्ट लेभल, उसले सक्छु म जित्न सक्छु भन्ने त्यो हिम्मत कतिको हुन्छ मैदानमा?
होइन, अब मैले अघि पनि भने, जब हामी खेल्न जान्छौँ र हामीले बेस्ट दिने हो र कुनै पनि खेलाडीले आफ्नो पर्फर्मेन्समा कमी ल्याउँदैन। तर एउटा कुरा के चाहिँ साँचो हो भने पारस खड्कालाई जुन अहिले उहाँले भन्यो, जुन प्रकारको उसलाई अहिले उत्तरदायित्व भइरहेछ, ऊ खेलाडी हो कि ऊ म्यानेजमेन्ट गर्ने मान्छे होइन र गर्नु पनि हुँदैन। उसको पर्फर्मेन्समा उसले जति गर्नुपर्ने थियो ऊ हराएको छ, तर उसले क्रिकेटका लागि सबै चिजहरू गरिरहेछ। अवश्य नै उसले रात दिन खेल्ने मात्रै र खेल्नु त्यो दिमाग चाहिँ जति दिमाग उसले म्यानेजमेन्ट र जुन प्रकारको यो क्रिकेटको खिचातानीमा जुन टर्चर बेहोरिरहेछ नि, त्यो नभइदिएको भए उसको पर्फर्मेन्समा धेरै हाई आउँथ्यो र ऊ अहिले आइपिएलदेखि लिएर ठुल्ठुलो लिगमा र हाम्रो देशै आजभन्दा 10 वर्ष अगाडि त्यो यो ओडिआईमा पुग्न सक्थ्यो भन्ने मान्यता हो कि। किनभने म चाहिँ एउटा एज अ खेलाडी तनाव मुक्त भएर खेल्नुपर्छ अनि उसको पर्फर्मेन्स दिन प्रतिदिन हाई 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 हुँदै जाने हो कि। तपाईँले उहाँले भन्नुभयो खेलिराख्दाखेरि जब ड्रेसिङ रुममा हुँदाखेरि छ नि कता न कता कहीँ कहीँबाट घोचिरहेको पनि हुन्छ कि, हेर हामी यो देशबाट आयो है, जहाँ चाहिँ सर हाम्रो सँगै छैन, जहाँ चाहिँ हाम्रो केही पनि छैन भनेर, र सबै खेलाडीले सरापिरहेको पनि हुन्छ। मैले मेरो सङ्घले कति गर्यो भन्ने कुरा मलाई त्यो मेरो सङ्घ राम्रो छ, मेरो पछाडि छ भनेपछि मैले बेस्ट र सुपर बेस्ट दिन्छु कि मैले। सबैले खेल्ने हो, खेलाडीले मात्रै खेल्ने होइन, खेलाडीले आफ्नो ठाउँमा खेल्ने हो, कोचले आफ्नो ठाउँमा खेल्छ, म्यानेजमेन्टले आफ्नो ठाउँमा खेल्छ, सरकारले आफ्नो ठाउँमा खेल्छ, सबैले राम्रो खेलिसकेपछि अनि सबैभन्दा राम्रो पर्फर्मेन्स र राम्रो रिजल्ट आउँछ कि। तर यहाँ चाहिँ खालि खेलाडी खेल्ने माहौल भएको छ होइन, र त्यो कुरा हुनु हुँदैन, त्यो चाहिँ विशुद्ध तरिकाले खेल्नुपर्छ र राजनीति प्लिज हटाइदिनुपर्छ भन्ने हाम्रो खेलाडीहरूको माग चाहिँ यही हो। अब हटाइदिनुपर्छ भन्दा भन्दा हामी अलमोस्ट 20-25 वर्ष कटाइसक्यौँ, हामीभन्दा अगाडिको खेलाडीले पनि त्यही भन्थे होइन, अब चाहिँ हटिनुपर्छ भन्ने हो। र राजनीति भनेको सबै ठाउँमा हुनुपर्छ, तर खेलकुदमा खेलकुद राजनीति हुनु पऱ्यो भन्ने हो। कुनै पार्टीको मान्छे आउँछ अथवा कुनै सदस्य सचिव आउँछ, कुनै मन्त्री आउँछ भने विगतका सदस्य सचिव विगतका मन्त्रीले के गरे त त्योभन्दा राम्रो गर्छु भन्ने खालको मान्छे आउनुपर्छ। विगतका मान्छेहरूले इन्टरनेसनल रिलेसन कस्तो थियो त्योभन्दा राम्रो रिलेसन बनाउनुपर्छ भन्ने हुनुपर्छ। विगतका मान्छेहरूले कति फेसिलिटी दियो त खेलाडीलाई भनेर अहिलेलाई त्योभन्दा बढी दिनुपर्ने हुन्छ होइन। र खेलकुदमा खेलकुद कल्चर डेभलप भएको छैन, खालि के अरे पोलिटिकल कल्चर डेभलप भयो कि यो देशमा होइन। त्यो भएको कारणले गर्दाखेरि हामी पछि परेका छौँ। र अझ पनि म निवेदन के गर्न चाहन्छु तपाईँको यो यति लोकप्रिय च्यानलबाट, प्रधानमन्त्री चाहिँ हाम्रो पनि हुन् कि, खेलकुदको पनि हुनु पऱ्यो कि प्रधानमन्त्री। अब खालि रक्षा के अरे अरू मन्त्री अरूको तिरको मात्रै मन्त्री प्रधानमन्त्री होइन कि खेलकुदको पनि प्रधानमन्त्री हुनु पऱ्यो उहाँ। र के अरे एकदमै डाइरेक्ट रूपमा हेर्न सक्ने एउटा सम्बन्ध बनाउनु पऱ्यो, त्यो अनुसारले हेर्नु पऱ्यो। हामी एकदम पीडित भएको छौँ खेलाडीहरू, र हाम्रो पर्फर्मेन्स अझ योभन्दा पनि हाई हुन्छ। हामी ओलम्पिकमा मेडल ल्याउँछौँ होइन, इन्डिभिजुअल गेमहरू, फुटबल क्रिकेटहरू वर्ल्ड कप खेलेर वर्ल्ड कपमा पनि जित्न चाहन्छन्। त्यो माहौल चाहिँ बनाइदिनु पऱ्यो, त्यो इन्फ्रास्ट्रक्चर चाहिँ बनाइदिनु पऱ्यो, त्यो इन्भाइरोमेन्ट चाहिँ हुनु पऱ्यो भन्ने मान्यता हो।
सञ्जिबज्यू, जस्तो लामो समयदेखि तपाईँको क्रिकेट सङ्घ अहिले विघटित अवस्थामा छ। आइसिसीले पटक पटक प्रयत्न गर्यो नेपालको क्रिकेट सङ्घको विवाद समाधानका लागि। पाँचौँ छैटौँ बैठक नेपालमा बसे, पछिल्लो पटक विवाद समाधानको चरणमा पुगेका छौँ हामी अहिले आएर यति बेला। अब हामी ओडिआई मान्यता पनि प्राप्त गरेका छौँ। आइसिसीले नेपाललाई हेर्ने नजरमा अब ओडिआई मान्यता प्राप्त गरिसके पछाडि र हामी समाधानको बाटोमा लागिसकेका छौँ, विधान मस्यौदा पनि लगभग भइसकेको अवस्था छ। अब आइसिसीले नेपाली क्रिकेट र नेपालको क्रिकेट व्यवस्थापकलाई हेर्ने नजरमा केही परिवर्तन आउला जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, आइसिसी नेपालप्रति सधैँ संवेदनशील र नेपाललाई माया गरेको छ। आइसिसीले आइसिसी संस्थाको रूपमा नेपाललाई किन पनि माया गरेको छ भन्दाखेरि क्रिकेटसँग प्रतिबन्धित हुँदाखेरि पनि खेलाडीहरूले खेल्न पाएका छन्, नम्बर 1। नम्बर 2, आइसिसीले नेपालमा देखेको क्रिकेटप्रतिको क्रेज, त्यो कुनै सुविधा बिनाको जुन दर्शकको उपस्थिति छ त्यसलाई पनि आइसिसीले नकार्न नसकेको अवस्था, यी दुई र खेलाडीहरूको पर्फर्मेन्स, यी दुई तिन चिजहरूले गर्दा मात्रै आइसिसीले अझ पनि आफ्नो प्रयत्नहरू जारी राखेको छ। दोस्रो कुरो मैले बुझ्न नसकेको कुरा तपाईँहरूलाई स्मरण होला, 2014को T20 world cup पछाडि तुरुन्तै मैले भनेको थिएँ, मैले मेल पठाएँ तत्कालीन नेपाल क्रिकेट सङ्घमा र मैले भने यो संस्था, अघि दिपक सरले भन्नु, मैले त्यति बेलै भनेको थिएँ, यो संस्था कसैको बपौटी होइन, म यदि यहाँ काम गर्न सक्षम छैन भने म यहाँबाट बिदा लिनुपर्छ र यहाँ काम गर्ने वातावरण नभएको हुँदाले म बिदा लिन्छु भनेर भनेको थिएँ। त्यस पछाडि त्यस लगत्तै अर्को एउटा महिला सदस्य हुनुहुन्थ्यो अमृता दिदी, उहाँले पनि राजीनामा गर्नुभयो। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि वास्तवमै नेपाली क्रिकेट कसैको बपौटी होइन, यो राज्यको सम्पत्ति हो, धरोहर हो, गौरव हो। यदि हामी काम गर्न सक्छौँ हामी बसौँ, कुन तहमा बस्ने त्यो दोस्रो कुरा हो। पहिलो कुरो त के हो भन्दाखेरि हामीले त्यो क्रिकेटको गौरवलाई जोगाउन सक्ने कि नसक्ने। आज खेलाडीको जहाँ वाहवाही भइरहेछ त्यहीँनिर व्यवस्थापनमाथि यति ठुलो गाली किन? त्यसका कारक तत्त्व को त हामी आफै हो नि त, होइन? जयकुमार नाथ शाहले बोकेको विरासत, तार्नी विक्रम शाहले बोकेको विरासत, विनयराज पाण्डेले सञ्चालन गरेको नेपाली क्रिकेट सङ्घ टङ्क आङबोआङको बेलासम्म आइपुग्दा र त्यस पछाडिको अझ चतुरबहादुर चन्द्र र यो दुईवटा क्रिकेट सङ्घ भइसकेको अवस्थामा जुन किसिमको स्खलनको बाटोबाट हामी गइराखेको छौँ, यसले हामीलाई के पाठ सिकाएको छ त? म अझ पनि भन्छु, राज्य निरीह देखिएको हो। राज्यले तत्काल दुइटै सङ्घलाई खारिज गर्न सक्ने ल्याकत राख्छ र तेस्रो विकल्पको रूपमा अगाडि जान सक्छ। म के कुराबाट गाइडेड छैन र म के कुरामा कन्भिन्स छैन, मेरो एप्रोच गलत हुन सक्छ होला, होइन? भोलिका दिनले त्यो एक्सर्साइजलाई देखाउँछ। यहाँ पात्रको कुरै छैन, यहाँ व्यक्तिको कुरै छैन, यहाँ प्रवृत्तिको कुरा छ। हामीले आज एसोसिएसन भन्दैछौँ, यसलाई भोलि बोर्ड बनाइदिउँला रे, बनाइदिउँ, ठिक छ, सर्टेन बेसी अधिकारै दियौँ रे, तर के यी प्रवृत्तिहरू चेन्ज हुन्छन् त? नेपाली क्रिकेटको स्टेक होल्डर को हो त? यिनै हुन्, भोलि पनि फेरि यिनै हुन्, होइन? पर्सि पनि फेरि यिनै हुन्, हामी बिचबाटै आउने हुन्, मङ्गल ग्रहबाट मान्छे आउने होइन, होइन? सो हाम्रो प्रवृत्ति कहाँ छ? हाम्रो प्रवृत्तिलाई करेक्सन गर्ने लजहरू के के हुनसक्छ, एक्टहरू के के हुनसक्छ, तीलाई ड्राफ्ट गर्न जरुरी छ। तपाईँले विधानको कुरा गर्नु, मैले सुने हिजो अस्ति, म त्यो कमिटीसँग कहिले पनि बसेको छैन, इन्फर्मल एकाध व्यक्तिसँग भेटघाट भयो होला आइसिसीको, त्यो फरक कुरो हो उहाँहरू आउँदाखेरि। र मैले के सुने भन्दाखेरि हामीसँग फन्ड छैन साधारण सभा गर्नलाई वा तिमीहरूले दिएको गाइडलाइन वा म्यान्डेटलाई मिट गर्नलाई हामीसँग फन्ड छैन भने निर्वाचित सङ्घको महासचिवले चिठी लेख्नु भएको छ। मैले त्यहाँसम्म सुने, आइसिसीलाई पेपरबाट सुनेको हो, कति आधिकारिक उहाँहरूलाई थाहा होला। So these are the problems we are facing. Still हामी कहाँ फाइट गर्दैछौँ भन्दाखेरि तैँले दिएको यो कुरा मैले यस कारणले मिट गर्न सक्दिनँ। तपाईँले भन्नुहुन्छ विवाद समाधानतिर, होइन? मलाई त के लाग्दैछ भन्दाखेरि कता कता बाहिर म्यासेज एउटा विवाद समाधान गर्दैछौँ है, भित्र अझ पनि त खिचडी पकाउने काम। म भन्छु तपाईँलाई, म गएर अहिले म महोत्तरीको बासिन्दा, म गएर महोत्तरी जिल्ला क्रिकेट सङ्घमा काम गर्न किन नसक्ने यदि मलाई इच्छा छ भने? क्रिकेट सङ्घको एकचोटि म सदस्य भयो भन्दाखेरि जीवन पर्यन्त मैले त्यहाँको ठेक्कादारी लिनुपर्छ भन्ने छ? छैन नि त, होइन? त्यसकारण हामीले अंश खोज्ने होइन कि हामी कति दायित्व पुरा गऱ्यौँ भन्ने कुरा आज जरुरी छ। र यो सङ्घको विवाद ठुलो कुरै होइन, दुइटै टिमका मान्छे आखिर दुइटै हिजो एउटै टिम भएर काम गरे हुन्, भएका साथीहरू त हिजो एकै ठाउँमा बसेर काम गरेको त तितो यथार्थ छ नि त, सँगै अख्तियारसम्म पुगेको तितो यथार्थ छ नि त। सो किन हामी मर्ज हुन सक्दैनौँ? सङ्ख्या घटाउँ, होइन? यत्रो जम्बो टोली बनाउनु कुनै जरुरी छैन, कसैलाई मान पदवी दिन जरुरी छैन, काम गरेपछि अटोमेटिक त्यो प्रतिष्ठा पुनः आर्जन गर्न सक्छ यो सङ्घले, होइन? र कसले काम गर्ने हो? क्षेत्रमा जाऊ, जिल्लामा जाऊ, होइन? त्यस पछाडि तपाईँलाई केन्द्रमा थोरै एक्सपर्ट साथीहरू बसौँ र त्यसरी सञ्चालन गर्ने हो भने त यो विवाद त ठुलो विवादै होइन नि। तर अघि भन्नुभयो दिपक सरले, इन्ट्रेस्ट के हो भन्ने कुरा हो, either to develop cricket or to develop yourself भन्नेमा जान्छ।
विष्टज्यू, खास गरी उहाँले एउटा गम्भीर समस्या राख्नुभयो, पद र पद प्राप्तिका लागि गरिने खेलकुदको राजनीतिका कारण आज नेपाली खेलकुद यो अवस्थामा आइपुगेको छ। लगभग क्रिकेट सङ्घ स्खलनको बाटोमा अगाडि बढिरहँदाखेरि आइसिसीले अब हेर्ने नजरमा केही परिवर्तन आउला भन्ने उहाँको अपेक्षा छ। यो जित पश्चात नेपाली खेलकुदमा खास गरी लामो समयदेखि हामी त्रिपुरेश्वरको बाटो हिँड्छौँ। भूकम्पपछि भत्किएका बिग्रिएका ती स्टेडियमका कुर्सीहरू तपाईँ अहिले आफू प्रशिक्षण दिएर आउँदै हुनुहुन्छ, ट्र्याकमै हुनुहुन्छ। पूर्वाधारको अभावमा छौँ हामी। खास गरी खेलाडीले कहाँ प्रशिक्षण लिने, कस्तो स्थानमा प्रशिक्षण लिने, त्यो प्रशिक्षण लिने स्थान कस्तो हुने भन्ने कुनै पनि विधि विधान प्रक्रिया नभएको शून्य अवस्थामा छौँ। अलिकति तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आशावादी अभिव्यक्ति राख्नु भएको छ, खास गरी सबैको प्रधानमन्त्री हो र उहाँले खेलकुदलाई अलि बढी माया गर्नुहुन्छ भन्ने किसिमले तपाईँले उहाँसँग भेटघाट गरेर आइसक्नु भएको जस्तो छ। त्यसकारण अलि बढी आशा देखेँ मैले तपाईँ प्रधानमन्त्रीबाट। अब राज्यले पूर्वाधार विकासदेखि खेलाडीको वृत्ति विकाससम्मका योजनाहरू कस्तो ल्याउनु पर्ला?
सुन्नुहोस्, अबको 4-5 महिनापछि एसियन गेम हुँदैछ इन्डोनेसियामा। एसियन गेम भनेको एसियाको सबै कन्ट्रीहरूले खेल्ने हो र सबैभन्दा बलिया देशहरू एसियामा पनि छन् होइन। र उनीहरूको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्। म जापानमा गएको थिएँ एकचोटि ट्रेनिङ गर्न, म गालामा हात राखेर हेरेँ कि त्यो इन्फ्रास्ट्रक्चर यो कहिले होला नेपाल, यो त सपनामा हेरे जस्तो कि त्यो स्विमिङ पुल, त्यो ट्रेनिङ हल, त्यो प्रकारको इन्भाइरोमेन्ट, त्यो प्रकारको डाइट न्युट्रिसन, त्यो प्रकारको साइन्टिफिक ट्रेनिङहरू, त्यो प्रकारको जुन एडभान्स ट्रेनिङ छ नि, हामीले अझै पनि यो 21st सेन्चुरीमा गालामा हात राखेर सपना जस्तै हेर्नु परेको छ कि। र तपाईँले भन्नुभयो रङ्गशाला यो हाम्रो एकमात्र रङ्गशाला हो यो देशको, अहिलेसम्म बनाएको छैन, अहिलेसम्म त्यहाँ हामी ट्रेनिङ गर्न सक्दैनौँ। हामी जहिले पनि त्यहीँ ट्रेनिङ गर्ने ठाउँमा चाहिँ ट्रेनिङ छोडेर अहिले सातो बाटोको त्यो पिच गरेको त्यो के भन्छ त्यो ढलान गरेको ठाउँमा हामी ट्रेनिङ गर्दैछौँ। अब तपाईँलाई म भन्छु, कुनै पनि देशको राम्रो देशको खेलाडीहरू ढलानमा कहिले पनि ट्रेनिङ गर्दैन, किनभने उसको पर्फर्मेन्समा र उसको फिजिकलमा हरास आउँछ क्या। यो कुरा कसले बुझ्ने? हामी गर्न त गरिरहेको छौँ नि त, हामी के आफ्नो लागि गरेर हो र देशको लागि गरेर हो नि, हामी मरिमेटेर गरिरहेको छौँ नि। अर्को कुरा, म 7-8 चोटि देश बाहिर गएर देशको धेरै राम्रो र वेल के अरे फेसिलिटी पाउन सक्ने हैसियतमा बसेर पनि म यहाँ ट्रेनिङ गरिरहेको छु र यही ठाउँमा ट्रेनिङ गरिरहेको छु। र अघि मात्र उहाँले भन्नुभयो प्रवृत्ति र पात्रको दुईवटा डिफ्रेन्ट हुनु पऱ्यो क्या। अब चाहिँ राम्रो मान्छे आउनु नै पर्ने चाहिँ मैले देखाएको छु कि। अब पनि ल्याएन भने होइन कहिलेसम्म भन्ने हो कि। नयाँ जेनेरेसनको खेलाडीहरू अहिले खेलकुदमा आउन बन्द गरिसक्यो, किनभने सिनियर खेलाडी देखेर र खेलकुदको इन्भाइरोमेन्ट देखेर हो नि त। अहिले त ताइक्वान्डोमा, अहिले त अरू खेलकुदमा, क्रिकेटमा, भलिबलमा, फुटबलमा यति धेरै यङ जेनेरेसन आउनुपर्ने हो। यङ जेनेरेसन सबैजना बाहिर, सबैजना राम्रो राम्रो पढ्ने लेख्नेहरू जम्मै बाहिर, हष्टपुष्ट अलिकति ज्यान भएको राम्रो राम्रो टल टल खेलाडी जो चाहिँ खेलाडी भन्ने खालको हो, सबैजना खाडी मुलुकमा गएर काम गर्ने भनेपछि खेलकुद कसरी चल्ने? किनभने यही प्रवृत्तिका मान्छेहरू दोहोरिँदै दोहोरिँदै जाँदैछन् कि कहिलेसम्म हेर्ने तिनीहरूको अनुहार। एकजना मान्छे 50 वर्ष 40 वर्षसम्म पनि एउटा सङ्घ चलाउने भने के म्याक्सिमम् चलाउने 4 वर्ष, र राम्रो गर्दै गयो भने 8 वर्ष, त्यसपछि त उसले रिप्लेस गर्नु पऱ्यो नि भने अर्कोलाई, होइन? त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ खेलकुदलाई के बन्द गर्नु पऱ्यो हेर्नुहोस् होइन, साँच्चै नै मनोरञ्जनैतिर लगाउनु पऱ्यो। होइन भने यो देशलाई अहिलेसम्म सबैभन्दा बढी यो देशको यदि नाम राखेको छ भने खेलकुदले हो कि, यो देशलाई युनाइटेड गरेको छ भने खेलकुदले हो कि होइन। र यो यस्तो ठुलो संस्थालाई होइन, खेलकुद भनेपछि मन्त्री पनि लास्टमा छानिने, प्रायोरिटीमा लास्ट प्रायोरिटीमा पर्ने, बजेट पनि थोरै दिने होइन, अनि मेडल जितेर धेरै अब यो मिडियाले अलिकता गर्दाखेरि यो खेलाडीहरूलाई आफ्नो स्थान दिएको छ कि, अदरवाइज त्यो खेलाडी चिन्न पनि चिन्दैन थियो यो देशमा होइन। र इन्भाइरोमेन्ट यस्तो इन्भाइरोमेन्ट छ खेलकुदको इन्भाइरोमेन्ट। अब हामी जित्नुपर्ने चाहिँ फेरि एसियन गेम छ कि। अब तपाईँले भन्नुहोस्, त्यो प्रकारको इन्भाइरोमेन्ट भएको र त्यो फेसिलिटी पाएको मान्छेले त्यो फेसिलिटीमै जितिसक्यो उसलाई, उनीहरू त्यो प्रकारको एडभान्स ट्रेनिङ गरेर उनीहरू अहिलेदेखि नै हामीलाई जितिसक्यो कि। अनि हामी गएर आकल झुकल गएर आफ्नो कला देखाएर अनि जितेर मेडल ल्याउँछौँ, अनि मेडल ल्याएपछि सबजनाले खुसी हुन्छन्, धाप मार्छन्। र त्यसको भोलिपल्टदेखि छ नि मेरो घरमा चुलो बल्छ कि बल्दैन थाहा हुँदैन कसैलाई। यो प्रवृत्ति चाहिँ आउनु हुँदैन। यसको लागि सबै कुराहरू हेरिनुपर्छ होइन, इन्फ्रास्ट्रक्चरदेखि लिएर उसको भविष्यदेखि लिएर खेलाडीको के छ, कहाँ छ, कहाँ जाँदैछ, कसो गर्दैछ, सबै कुराहरूको जिम्मेवार चाहिँ भइदिनुपर्छ, संस्था भइदिनुपर्छ भन्ने नै हो।
जस्तो यसअघि योभन्दा अघि राजन केसीभन्दा अघिल्लो पटक खेलकुद मन्त्री, अघिल्लो पटकका खेलकुद मन्त्रीले खास गरी खेलाडी परिचय पत्र, त्यसै गरी खेलाडीको बिमा, रोजगारी र मासिक भत्ताको विषय समेत उठान गरेका थिए र त्यो निर्णय गराएका थिए। अहिले कार्यान्वयन भएको अवस्था हो।
सुन्नुहोस्, अब यो यसबारेमा तपाईँले सवाल उठाइहाल्नुभयो, मलाई लाज लाग्छ। म खेलाडी सङ्घको अध्यक्ष 8 वर्ष मैले 2 कार्यकाल चलाएँ, त्योभन्दा अगाडि उपाध्यक्ष थिएँ। हरेकचोटि मन्त्री र प्रधानमन्त्री र मन्त्री र सदस्य सचिव आउँदाखेरि हामीले त्यही कुरा कपी र पोस्ट गर्ने हो। हामीलाई तपाईँ पैसा नदिनुहोस्, राम्रो खेलाडी भएपछि जब देशमा 10 वर्ष 15 वर्ष उसले आफ्नो जिन्दगी चाहिँ खेलकुदमा लागुपर्छ भने हामीलाई अब सोसियल सेक्युरिटी चाहियो भने के सोसियल सेक्युरिटी हामीलाई पैसा नदिनुहोस्, हामीलाई के चाहियो, हामी बिरामी भयो भने स्वास्थ्य सेवा चाहियो, ट्रान्सपोर्टेसन चाहियो, अनि सुरक्षा बिमा चाहियो, अनि एजुकेसन हामीलाई भनौँ न त्यो सेवा चाहियो, त्यो सुविधा चाहियो।
रिटायर पछिको जिन्दगी बिताउनलाई रोजगारी पनि चाहियो।
रिटायर पछि पनि छ, रिटायर पछि पनि हो, खेलिरहेको बेला पनि हो, अरू देशमा हुन्छ। हेर्नुहोस्, त्यो चाहियो भन्दाखेरि सबैले यो त गर्नुपर्छ, त केही पनि सरकारलाई केही के अरे गाह्रो छैन, यो त एकदम राम्रो छ, सबैले राम्रो छ भन्यो, तर मुखले राम्रो भन्यो, अनि तलतिर कहाँ गयो कहाँ गयो, त्यो तलतिर के भएको छ अहिलेसम्म थाहा छैन। अझै पनि अस्ति नारायण केसीले मन्त्रीज्यू हुँदाखेरि चाहिँ उहाँले म गराउँछु, कहाँसम्म गराउने म चाहिँ गराएर जान्छु भनेर क्याबिनेटमा लानुभयो अरे। क्याबिनेटमा पनि अर्थ मन्त्रालयले स्वीकृति दिएन भन्ने चाहिँ मैले सुनेको छु। अब हामी अस्ति प्रधानमन्त्री हुनुभन्दा अगाडि केपी शर्मा ओलीज्यूलाई भेट्न गयो र प्रधानमन्त्री भएपछि भेट्नु चाहिँ त्यो खेलाडी सङ्घबाट चाहिँ गएको छैन। हामी चाँडै चाँडै भेट्दैछौँ र यो कुरा कार्यान्वयन मलाई लाग्छ केपी शर्मा ओलीले चाहिँ बुझ्नुहुन्छ र उहाँले गर्नुहुन्छ, मलाई आशा छ। र यो गराउँछौँ हामी। यो गरायो भने मात्रै एउटा सोसियल सेक्युरिटी हाम्रो अलिकति नेपालमा बस्यो भने केही न केही हामीलाई पनि आवाज हुन्छ कि हामी खेलाडी भएर हामीलाई यति इज्जत यति मान्छे दियो है भन्ने हामीलाई चाहिँ लाग्ने गर्छ, लाग्ला भन्ने हामीले सोचेको छौँ। यो चाहिँ गराउनुपर्छ भन्ने हो, अहिलेसम्म लागू भएको छैन यो।
सञ्जिबज्यू, अब हामी अन्तिम अन्तिममा छौँ। खास गरी खेलाडी जसले नेपाललाई विश्वमा चिनाउने काम गरेको छ र राष्ट्रिय एकताको सूत्रधारको रूपमा खेलाडीहरू देखिएका छन् अहिले, खास गरी नेपालको झन्डा बोक्दै नेपालीलाई एकीकृत गराउने काम अहिले खेलाडीबाटै भइरहेछ। अन्तर्राष्ट्रिय गेमहरूमा नेपालको खेलले जुन किसिमको सफलता प्राप्त गरेको छ, यसले हामी निकै गौरवान्वित भइराखेको अवस्थामा नेपाली खेल क्षेत्रलाई आगामी दिनमा जो खेलाडी छन् अहिले उनीहरूको सुन्दर भविष्य र नयाँ आगमन हुने खेलाडीहरूलाई नेपालको खेल क्षेत्र सुरक्षित छ है भन्ने वातावरण बनाउनको लागि अबका दिनमा कस्ता कस्ता कदम कसले चाल्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
म यस विषयमा तपाईँलाई क्याटेगोरिकली भन्छु दुई तिनवटा पोइन्ट। नम्बर 1, खेल जुनसुकै होस्, म अझ पनि त्यसलाई कन्सन्ट्रेट क्रिकेटमा गर्छु, किनभने हिजोको जुन कुरा भयो त्यस पछाडि म किन कन्सन्ट्रेट गर्न खोजिरहेको छु तपाईँलाई भन्दाखेरि ठुल्ठुला स्टेडियम जहाँ छन्, बेटर फेसिलिटी जहाँ छ, ती कन्ट्री डिभिजन 2मा झरेका छन् र हामी डिभिजन 1मा अपग्रेड भएका छौँ। सो त्यो अवस्थामा ठिक छ, त्यो लेभलकै नहोला, तर समानुकूल गर्न सकिने र उपलब्ध हुन सक्ने, हाम्रो ल्यागतले भ्याउन सक्ने गरी कमसेकम बेसिक इन्फ्रास्ट्रक्चर लाइक फिल्ड्सहरू प्रोपर होस्, ग्राउन्ड्सहरू प्रोपर होस्। म स्टेडियम धेरै ठुलो कुरो गरेको छैन, 4-5वटा काठमाडौँमै 4-5वटा ग्राउन्ड्स त छ नि हामीसँग, त्यसलाई बेटर बनाउनु त कसरी सकिन्छ? भएका राष्ट्रिय सम्पत्तिहरूलाई त बेटर बनाऊ, त्यो फेसिलिटीलाई त युज गरौँ होइन। त्यस पछाडि प्लेयर्सको अब सर्टेन प्लेयर्सहरूलाई हेर्नुहोस्, मासिक तलब दिइएको छ, ढिलो चाँडो भएको छ होइन, विभिन्न प्रकरणबाट हामी गयौँ, तर अहिले पनि आइसिसीले डाइरेक्ट उपलब्ध गराइरहेछ। हो, त्यो जुन प्याकेज जुन कङ्क्रिट छ नि 20-22 जनालाई, त्यसलाई अलिकति ओपन गर्नुपर्छ यदि हामीले नयाँ प्रतिभाहरूलाई भित्र ल्याउने हो भने। तेस्रो कुरो, हामीले एउटा म्यासेज के दिनुपर्छ राज्यले, स्टेटले, अघि दाइले भने जस्तै मैले फेरि पनि भन्छु, एउटा म्यासेज दिनुपर्छ। त्यो म्यासेज दिनलाई दुई चारवटा कुरा अत्यन्त आवश्यक छ गर्नुपर्ने। त्यो के हो भन्दाखेरि प्लेयर्सको फन्ड हुनुपर्छ राज्यकै तर्फबाट, कस्तो सेक्युरिटी फन्ड हुनु पऱ्यो, हेल्थ सेक्युरिटी फन्ड हुनु पऱ्यो, एजुकेसनका लागि हुनु पऱ्यो, फ्यामिलीका लागि हुनु पऱ्यो होइन। त्यस पछाडि तपाईँलाई उनीहरूको रिटायरमेन्ट पछि के, आफ्टर प्लेइङ what, उसको खेल जीवन सकेपछि के, त्यसको पनि त एउटा ग्यारेन्टी हुनु पऱ्यो, कुनै न कुनै ठाउँमा कहीँ न कहीँ इन्भल्भ भएर प्रशिक्षणमा जाने हो, व्यवस्थापनमा जाने हो होइन। तेस्रो कुरो के हो भन्दाखेरि यी सबै कुरा गर्नका लागि इच्छा शक्ति हुनु पऱ्यो राज्यसँग, जसमा हामी पक्कै पनि निरीह छौँ, अझ पनि निरीह छौँ। यो टेबलमा बसेर भन्दै गर्दाखेरि म तपाईँलाई पुनः के सम्झाउन चाहन्छु भन्दाखेरि काम गर्न सक्ने मान्छे सही ठाउँमा हुनु पऱ्यो, राइट पर्सन राइट पोस्ट जुन हामीसँग अझ पनि भएको छैन। यी चिजहरू गरिए दिपक दाई आशावादी हुनुहुन्छ, उहाँ मेरो सिनियर पनि हो होइन, उहाँको आशा पुरा होस्, मेरो शुभकामना छ। यो राज्यले, यहाँको संयन्त्रले खेलकुद बुझोस्, खेलकुद राष्ट्रको गरिमा बढाउने चिज हो, खेलकुद मनोरञ्जन र विदेश जाने चिज मात्रै होइन भनेर बुझियोस्। हामी त्यो बाटोमा लम्कौँ भन्ने शुभकामना हामीले व्यक्तिगत तर्फबाट गर्ने इफोर्ट सधैँ गरिराखेका छौँ, गरिराख्ने पनि छौँ। मेरो एज अ क्रिकेटको फ्यान, एउटा क्रिकेटको समालोचकको हिसाबले सधैँभरि क्रिकेटप्रतिको मोह र क्रिकेटप्रतिको कर्तव्यनिष्ठामा कमी आउने छैन। यो प्रतिबद्धता फेरि म तपाईँको लोकप्रिय च्यानलबाट भन्न चाहन्छु। धन्यवाद।
विष्टज्यू, अन्तिममा छौँ हामी। उहाँले पनि भन्नुभयो आगामी दिन नेपाली खेलकुदको अब कस्तो रहनु पर्ला भनेर यहाँले पनि अलिकति प्रधानमन्त्रीसँगको कुरा गऱ्यौँ हामीले। अब ठ्याक्कै टेक्निकल्ली भन्नुपर्दा राज्यले 1 2 3 के गर्यो भने चाहिँ अब हामी अहिले भइराखेका खेलाडीहरूको भविष्य र आउन चाहने खेलाडीहरूको आगामी दिन सहज होला जस्तो लाग्छ यहाँलाई?
यसो अब हामीले खेलकुदको डेभलपमेन्टको लागि र खेलकुद कसरी कहाँ पुग्छ भनेर भन्नको लागि म एउटा समितिमा म पनि थिएँ जहाँ चाहिँ खेलकुद नीतिको कुरा आएको थियो कि, तर यो देशमा खेलकुद क्षेत्र मात्रै होला यस्तो जहाँ नीति नै छैन क्या। बिना नीतिको चिज त कता जान्छ कता जान्छ हेर्नुहोस् होइन। यो डिसिप्लिन सेक्टर हो यो, यसलाई चाहिँ डिसिप्लिन तरिकाले चलायो भने मात्रै आफ्नो गन्तव्यमा पुग्ने ठाउँ हो यो होइन। यसलाई नीति बनाइनुपर्छ। अब प्रादेशिक ढङ्गले गइसकेको देशमा अब 7वटा प्रदेश छन् होइन। खेलाडी सहरमा होइन, खेलाडी गाउँमा हुन्छ। सहरमा त फेसिलिटी पाउनको लागि आएको हो, खेलाडीहरू सबै गाउँमा छन् धेरै, अलमोस्ट खेलाडीहरू अहिले हेर्ने हो भने स्कुलमा हुन्छन् खेलाडीहरू, कलेजमा हुन्छन् खेलाडीहरू होइन। विदेशमा कुन प्रकारले खेलकुद चलाइरहेछ त होइन। त्यसपछि एउटा कुरा म तपाईँलाई भन्छु, यदि कुनै पनि खेलाडी, कुनै खेलको खेलाडीले गोल्ड मेडल जित्यो भने ओलम्पिकमा त्यो भित्र भएका एसोसिएसन, त्यो भित्र भएका प्रवृत्ति मान्छेहरू पनि सबैजनाको फोहोर पखालिन्छ र एकदमै राम्रो छ भन्ने हुन्छ कि। हामीलाई चाहिँ रिजल्ट राम्रो चाहिन्छ। रिजल्ट राम्रो चाहिनको लागि हामी ग्रासरुटबाट स्पोर्ट्स बढाउनुपर्छ। हेर्नुहोस्, खेलकुदप्रति आकर्षित बनाउनुपर्छ। अहिलेको नयाँ जेनेरेसन चाहिँ आएन कि खेलकुदमा धेरै मान्छेहरू। अहिले क्रिकेट लोकप्रिय भयो, सबैको हातमा म मेरो सानो फुच्चे छोरा छ, उसको हातमा पनि मैले क्रिकेट देख्छु कि, किनभने लोकप्रिय भयो नि त। त्यो अनुसारले खेलकुदलाई लोकप्रिय बनाउनको लागि स्कुलमा, कलेजमा हामीले कम्पलसरी स्पोर्ट्सको सब्जेक्ट चाहिँ इन गर्नुपर्छ, कम्पलसरी गर्नुपर्छ हामीले। अनि मात्रै हामीले हाम्रो कुराहरू अरू कुरा साना डायट साइड यी भनेको कुरा त झिना मसाने कुरा हो। हेर्नुहोस्, पोलिसी नै बनाउनुपर्छ, पोलिसी के हुनुपर्छ भन्ने हो कि। अब प्रदेशमा भएका, प्रदेशमा पनि त खेलकुद मन्त्री होला नि त, ती पनि राम्रो ठाउँमा राम्रो मान्छे आउनु पर्यो, तिनीहरूसँग पनि प्लानिङ हुनु पर्यो कसरी खेलकुद आफ्नो प्रदेशलाई चाहिँ माथि ल्याउने भनेर। त्यसपछि मेन कुरा चाहिँ माथिको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र उहाँले चाहिँ कति लगानी गर्ने र कसरी यसमा चाहिँ राम्रो रिजल्ट ल्याउनको लागि के के पोलिसी बनाउने र के के गर्ने भन्ने कुराहरू भनेर मात्रै होइन, इम्प्लिमेन्ट गर्नु पर्यो। र त्यो मान्छे चाहिँ राम्रो मान्छे चाहिँ राखिदिनु पर्यो। त्यो मान्छे एक्सपिरियन्स र बुढो मान्छे हुनुपर्छ भन्ने पनि छैन, त्यो धेरै यङ हुनुपर्छ भन्ने पनि छैन। त्यो मान्छे चाहिँ साँच्चीकै झन्डालाई आत्मसात गर्ने मान्छे चाहिँ यो खेलकुदमा आउन जरुरी छ, म यही भन्छु।
हस्, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद। आज हामीले नेपाली क्रिकेटको सफलता र अब आगामी दिनमा नेपाली खेलकुदको चुनौतीको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। ओलम्पियन दिपक विष्ट र नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व सदस्य एवं 2014 सालको विश्वकप क्रिकेट T20 विश्वकप क्रिकेटको व्यवस्थापक समेत रहनुभएका सञ्जिब पाण्डेसँग कुराकानी गऱ्यौँ। आजको सन्दर्भ आजलाई यति, भोलि फरक विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।